आज चाहिँ आर्षा स्कुलको वार्षिक उत्सव, त्यस्तै गरेर अभिभावक दिवस कार्यक्रममा अनि मलाई पनि अतिथिको रूपमा निम्तो दिनुभएको थियो। अनि म पनि विद्यालयमा पुगेँ भनौँ न, निम्तो मान्नको लागि। हो, गेटमा आउँदाखेरि सानो सानो भाइ बहिनीहरूले कति मिठो स्वागत गर्नुभएको के। म त एकछिन त उनीहरूसँगै बोलेर बसिरहेँ। अनि फेरि सरले होइन म्याम यता भित्र आउनु भनेर भन्नुभयो, भित्र गएँ उनीहरूसँग कस्तो संस्कारसहितको। अनि यता माला रुद्राक्षको माला लाउने, खादाभन्दा रुद्राक्षको माला लाउनु हुने रहेछ, मलाई मन पर्थ्यो। फेरि अझै नारी दिवस परेको थियो कि, अनि एकछिन हेरेँ पनि। अनि सबै भरिभरा भइसक्यो, प्रोग्राम सुरु हुन पनि लागिसकेको थियो। अनि नारी दिवसको बारेमा केही भनौँ भनौँ जस्तो त लागिरहेको थियो, तर भन्ने कि नभन्ने भन्ने पनि भयो, सोच्दै थिएँ म। एकछिनमा एकजना नानी आउनुभयो, के भन्नुभएको होला भनेर भनेको चाहिँ उहाँले चाहिँ उहाँको मम्मीले चाहिँ टिभीमा हेर्नु भएको थियो अरे, मलाई हजुरको नम्बर दिनु न, अनि त्यसपछि हजुरको अहिलेको कार्यक्रम भनिदिनु न भन्न थाल्यो। मैले लेख्न थालेँ। फेरि मलाई सानो बालबालिका साह्रै मनपर्छ कि, अनि यताउता हिँड्दै हुनुहुन्थ्यो, अनि च्याप्प समातिहाल्छु बोकिहाल्छु। अनि त्यसपछिबाट बेसी कुरा चाहिँ सानो सानो भाइ बहिनी। अनि उहाँ चाहिँ संस्थाका प्राचार्य, यता चाहिँ डान्स डिरेक्टर सिएम सर हुनुहुन्छ, चुडामणि सर। अनि एकछिन साइडमा बसेर फेरि गफ गऱ्यो। अनि गफ गरिसकेपछि एकछिन गफ गर्छौँ, फेरि नानी बाबुहरूको प्रस्तुति हेरेर दङ्ग पर्छौँ, अनि फेरि कुराकानी गर्छौँ। अनि मन्तव्यको पालो थियो, सरहरू सबैले भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ नानी बाबुहरूलाई हेर्न थालेँ, म्यामहरूले जे जे सिकाउनुहुन्छ त्यही गरिरहने, अनि हेर्ने गरेँ। ओहो, अर्को नानीहरू पनि कस्तो तयारी, पिजीदेखि नै डान्स थियो आज नानीहरूको, पिजी नर्सरीदेखि नै कति मजाले म्यामहरूले जे जे सिकायो त्यही त्यही गर्नुभयो। म पनि यता छेउपट्टि बसेर आराम साथले मस्त भएर नानी बाबुहरूको डान्स हेरिरहेँ, रमाइलो मानेर। अनि फेरि जाडो जाडो हुन्थ्यो कि, हावा हुर्र चल्थ्यो, यो यता मूलपानी थलीमा हो नि त। अनि फेरि ओढ्ने ओढ्थेँ। अनि मेरो पनि नारी दिवसको बारेमा बोल्ने बेला आयो, मैले पनि बोलेँ, नारी धरती हुन्, नारी देवी हुन्, नारी सम्पूर्ण हुन् भनेर भन्दै थिएँ। त्यसो भनेर त पुरुषलाई चाहिँ फेरि केही होइन भनेर नसोच्नु होला भनेर सबैजना हाँसिरहनु भएको थियो क्या। अनि मेरो केही कुराहरूलाई उहाँले मन पराइदिइरहनु भएको थियो। हुन त हो नि, नारी हार्दिनन् तर थाक्छिन्, यस्तै यस्तै भनेर मैले भनेको थिएँ। यो चाहिँ मैले राखिनँ। र सबै स्कुलमा ताइक्वान्डो पनि देखाइरहनु भएको थियो, भाइ बहिनीहरूले सबै राम्रो गरिरहनु भएको थियो, ड्रामा पनि थियो, सब मिसाउनु भएको थियो। यो चाहिँ फेसन सो, अनि म्यामहरूले जे जे सिकायो त्यही त्यही गरिरहने क्या, कस्तो राम्रो क्या, फुल दिएर कानमा सिउरेको हेरिरह्यौँ। अनि यो चाहिँ बिहा गरेको, अनि यो चाहिँ अर्को डान्स, कस्तो राम्रो डान्स थियो क्या यो पनि मैले बिर्सेँ। कस्तो रमाइलो सबैजनाले हेऱ्यौँ। अनि फर्केँ म घर।